मलाई फररै पारेर। वृन्दावनको आँगनमा नाचे हाम्रा कृष्णले, वृन्दावनको आँगनमा नाचे हाम्रा कृष्णले, जामालाई फररै पारेर, हो जामालाई फररै पारेर। श्यामसुन्दर भगवानको अहिले तबला आएपछि बजाउँला। 20 वर्षको दोष हो त्यो। अनि जब पुग्यो 30, दाजुभाइमा रिस, ए अंश लागि वंश झगडा। उसले यति बित्ता खायो, मैले यति बित्ता खाएँ, यति आना उसको, उति आना मेरो। राम राम, गाउँमा त ढुङ्गो सारा सार गर्थे, यहाँ त धन्न मिल्दो रहेछ है।
जब पुग्यो साठी हातमा आयो लाठी, किन जन्म दियो मलाई, किन जन्म दियो मलाई, हे आमा यो जन्जालैमा, हे आमा यो जन्जालैमा। जब पुग्यो 70 कुना कुना भौतारी, जब पुग्यो 70 कुना कुना भौतारी, किन जन्म दियो मलाई, किन जन्म दियो मलाई, हे आमा यो जन्जालैमा, हे आमा यो जन्जालैमा। जब पुग्यो 80 मझेरीमा बसे, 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 किन जन्म दियो मलाई, किन जन्म दियो मलाई, हे आमा यो जन्जालैमा, हे आमा यो जन्जालैमा। जब पुग्यो 90 कति, जब पुग्यो 90 यो झन् हापे कापे, जब पुग्यो 90 यो झन् हापे कापे, किन जन्म दियो मलाई, किन जन्म दियो मलाई, हे आमा यो जन्जालैमा, हे आमा यो जन्जालै। मर्नु कति डर लाग्छ है अब।
जय होस्, जय होस्, जय होस्।
जब पुग्यो 100
लौ न नि, गाह्रो छ हौ गाह्रो।
जब पुग्यो 100 यमराजको भए, जब पुग्यो 100 यमराजको भए, किन जन्म दियो मलाई, किन जन्म दियो मलाई, हे आमा यो जन्जालैमा, हे आमा यो जन्जालैमा, हे प्रभु यो जन्जालैमा, हे बाबा यो जन्जालैमा, हे।
सब सुन्दर भगवानको कति आनन्द है। नाचे हाम्रा कृष्णले वृन्दावनको आँगनमा, नाचे हाम्रा कृष्णले जामालाई फररै पारेर, हो जामालाई फररै पारेर। ए सँगै नाच्छन् गोपी नचाउने कृष्ण, सँगै नाच्छन् गोपी नचाउने कृष्ण, राधालाई हररै पारेर, हो राधालाई हररै पारेर, राधालाई हररै पारेर, हो राधालाई हररै पारेर। अब नाच्न सजिलो छ र फेरि कस्तो हालतमा थियो गोपिनीहरू, ओहो बडो गाह्रो छ नि। आहा हे पसिनाको धारा साथमा कृष्ण प्यारा, पुरै पसिनाले छपक्क भिजेको के। पसिनाको धारा साथमा कृष्ण प्यारा, पूर्णेको शीतलो जुन भयो, ओए पूर्णेको शीतलो जुन भयो। पसिनाको धारा साथमा कृष्ण प्यारा, पसिनाको धारा साथमा कृष्ण प्यारा, पूर्णेको शीतलो जुन भयो, ओए पूर्णेको शीतलो जुन भयो। त्यति मात्र कहाँ हुन्थ्यो र प्रभु? लाको साडी चोली टलल टल्केर, लाको साडी चोली टलल टल्केर, गलाको पितलो सुन भयो, वे गलाको पितलो सुन भयो, हे गलाको पितलो सुन भयो। वृन्दावनको आँगनमा नाचे हाम्रा कृष्णले, वृन्दावनको आँगनमा नाचे हाम्रा कृष्णले, फररै पारेर, हो जामालाई फररै पारेर, हो जामालाई फररै पारेर, हो जामालाई फररै पारेर। कस्तो हालत भएको छ ओहो। अब मन परेर मान्छेसँग कुरो गर्न पनि डराउनुपर्छ। हे हातमा समाई समाई बिन्ती गर्छन् डर, आत्मा समाई समाई बिन्ती गर्छन् डर, प्रभुलाई दुई हात जोडेर, ओ प्रभुलाई दुई हात जोडेर। आत्मा समाई समाई बिन्ती गर्छन् डर, आत्मा समाई समाई बिन्ती गर्छन् डर, प्रभुलाई दुई हात जोडेर, ओ प्रभुलाई दुई हात जोडेर। के भन्छन् त गोपीले? अब हातमा समाएर भगवान्लाई बिन्ती के भन्ला के गर्छन् भनेदेखि, हे आएका छौँ दासी चरणका प्यासी, आएका छौँ दासी चरणका प्यासी, घरबार धर्मलाई छोडेर, ओहो घरबार धर्मलाई छोडेर, ओहो घरबार धर्मलाई छोडेर। वृन्दावनको आँगनमा नाचे हाम्रा कृष्णले, वृन्दावनको आँगनमा नाचे हाम्रा कृष्णले, जामालाई फररै पारेर, ओहो जामालाई फररै पारेर, ओहो जामालाई फररै पारेर।
कृष्ण ग्वाला नयनका प्याला, आउन कृष्ण ग्वाला नयनका प्याला, मेटाइदेऊ हाम्रो यो तिर्सना, ओहो मेटाइदेऊ हाम्रो यो तिर्सना, ओहो मेटाइदेऊ हाम्रो यो तिर्सना। ए मुरलीको स्वरलाई, मुरलीको स्वरलाई दही मखन चोरलाई, मुरलीको स्वरलाई दही मखन चोरलाई, के गरी सक्छु र बिर्सना, हो के गरी सक्छु र बिर्सना। वृन्दावनको आँगनमा नाचे हाम्रा कृष्णले, वृन्दावनको आँगनमा नाचे हाम्रा कृष्णले, जामालाई फरर पारेर, ओहो जामालाई फरर पारेर, ओहो जामालाई फरर पारेर। कस्तो हालमा पुगेका छन् भन्नुहुन्छ भने ओहो हतारमा चाहिँ लागेको लाली एउटा ओठ थियो खाली भनेको छ। ए एउटा ओठमा लाली अर्को ओठ छ खाली, एउटा ओठमा लाली अर्को ओठ छ खाली, के विधि भएको हतार, ओहो के विधि भएको हतार। एउटा ओठमा लाली अर्को ओठ छ खाली, एउटा ओठमा लाली अर्को ओठ छ खाली, के विधि भएको हतार, ओहो के विधि भएको हतार। ए आदि गाजल लाएका सिन्दुर नटीका, आदि गाजल लाएका सिन्दुर नटीका, साडी झन् लतर पतार, ओहो साडी झन् लतर पतार। वृन्दावनको आँगनमा नाचे हाम्रा कृष्णले, वृन्दावनको आँगनमा नाचे हाम्रा कृष्णले, जामालाई फरर पारेर, ओहो जामालाई फरर पारेर, ओ जामालाई फरर पारेर, ओ जामालाई फरर पारेर, ओ जामालाई फरर पारेर। श्यामसुन्दर भगवानको हो। यस्तो हतार गरेर चाहिँ हाम्रो चित्तलाई, हाम्रो आत्मालाई हामीलाई चाहिँ जोड्ने काम गरौँ। तपाईँ हामीले चाहिँ केलाई माया गऱ्यौँ भनेदेखि शरीरलाई माया गऱ्यौँ, त्यसरी दुःख पाएका छौँ। जोड्न जान शरीर लगेर जोड्न खोज्यौँ, शरीर जोडिने चिजै होइन। जुन चिज जहाँ जोडिनु पर्छ ती जोडिने हो। त्यस कारणले अब यो जोडिने चिज होइन प्रभु। अब यो शरीर जोड्न खोजेका कारणले दुःख पाउने काम गरेका छौँ। हे युधिष्ठिर महाराज, योगिनी नामको एकादशीले तिनै लोकमा चाहिँ सुख दिने व्रत मानिन्छ। योगिनी एकादशी तीन लोक भनेको चाहिँ कुन कुन लोक? स्वर्गलोक, मर्त्यलोक, पाताल लोक। स्वर्ग भनेको जहाँ सुख छ, मर्त्य भनेको जहाँ चाहिँ मृत्यु हुन्छ, जन्म चाहिँ मर्नुपर्छ, यहाँबाट पतन हुन्छ, यहाँबाट मर्नुपर्छ, त्यसलाई मृत्युलोक भनिन्छ, जसलाई हामी मर्त्यलोक भन्छौँ। अनि पाताल लोक जहाँ चाहिँ हामी चाहिँ फस्छौँ, के फस्छौँ, त्यसलाई पाताल लोक। कस्ता सुखमा कस्तामा फस्छौँ भनेदेखि यहाँबाट चाहिँ हामी मुक्तिको कामना गर्छौँ, पाताल लोकमा गइसकेपछि चाहिँ सुखको कामना गर्छौँ।
छैन रहेछ।
स्वर्गमा सुख छ, पातालमा छैन। त्यस कारणले त्यहाँबाट चाहिँ हामी सुखको कामना गर्छौँ अनि हामी फस्छौँ। हेर्नुहोस् त, त्यसैले त्यो मृत्युलोकमा चाहिँ नि तिनै लोकबाट चाहिँ लोकलाई चाहिँ सुख दिने व्रत भनेको चाहिँ यो योगिनी एकादशीको व्रत हो भनेर बताउने काम गरिन्छ। यसको एउटा पवित्र महात्म्य महत्त्व तिमीलाई बताउँछु कुनै समयमा। अलकापुरीका राजाको नाम के होला भन्नुहोस् त? अलकापुरीका राजाको नाम के हो? ए हजुर, बस आमाले भन्नुभयो। आमालाई एउटा आफूले आउनुहोस् आमा, ल आउनुहोस्। यत्रो कथा सुन आमाले सुन्नुभएको छ, ल धन्यवाद। यताबाट आइसोस्।
अर्कोचोटि सबैले कण्ठ गर्ने भए। अब
अलकापुरीको राजाको नाम हो कुबेर है।
कुबेर नाम गरेका जो राजा हुनुहुन्थ्यो, तिनी अलकापुरीका कुबेर नाम गरेका राजाको चाहिँ एउटा हेममाली नाम गरेको चाहिँ एउटा उहाँको सेवक हुनुहुन्थ्यो। जुन सेवकले के गर्थे भनेदेखि ती राजाले मन्दिरमा भगवान शिवजीको पूजा गर्दाखेरि शिवजीले सबैभन्दा मनपर्ने फुल सेतो फुल है, त्यो फुलहरू टिपेर ल्याइदिने काम चाहिँ, फुलहरू जोर जम्मा गरिदिने काम चाहिँ अलकापुरी नाम गरेका राजाले गर्ने काम गर्थे। त्यो हेममाली नाम गरेको चाहिँ उनको जुन सेवकले गर्ने काम गर्थे। बडा जङ्गलबाट राम्रा राम्रा फुलहरू चाहिँ खोजेर ल्याउने काम गर्थे। त्यसरी फुल खोजेर ल्याउँदाखेरि यतापट्टि के हुने काम गर्यो रे भनेदेखि आहा, अनि ती असाध्यै ज्ञानी थिए, ध्यानी थिए ती सेवक पनि। अब कुबेरका सेवक त ज्ञानी भइहाल्छन् नि है। अब सेवकको तलबै धेरै, परिवार लेखे होला, सबै कुरा राम्रै होला। अनि बडा ज्ञानी र ध्यानी हुनुहुन्थ्यो। त्यसै अवसरमा त्यस्ता व्यक्तिलाई पनि के भएछ अरे भनेदेखि काम वासनाले चाहिँ छोड्दो है। एकदम सम्पन्नशाली मान्छे हो भने सबैभन्दा पहिला मान्छेले के खोज्छ? सुख खोज्छ, बाँच्न खोज्छ, बाँचेपछि हाँस्न खोज्छ, हो कि होइन? ओम ओम, ठिक छ, ओम ओम। अनि बाँचेपछि हाँस्न खोज्छ। त्यति हुँदाखेरि अब तिनलाई चाहिँ बडा ज्ञानी थिए, ध्यानी थिए, तर पनि के थियो भनेदेखि ती कुबेरका हेममाली नाम गरेका चाहिँ जुन सेवक चाहिँ ती चाहिँ कस्ता थिए भनेदेखि कामुक थिए क्या, कामुक। अनि त्यस्ता कामुक व्यक्ति जो हुनुहुन्थ्यो, अब त्यस्ता कामुक व्यक्तिलाई अब राजाको जागिर खाइया छ, फुल टिप्ने, फुल ल्याएर ठिक्क 12 बजे शिवजीको पूजा गर्ने है। शिवजीको पूजा गर्ने समय भनेको मध्याह्न समय हो, बिहान होइन। सोमबार व्रत लिनुहोस् या शिवरात्रिको व्रत लिनुहोस् अथवा जुनसुकै व्रत, शिवजीको व्रत यदि लिनुहुन्छ भने पूजा गर्ने बिहान हो, के अरे मध्याह्न कालमा 12 बजे हो। शिवजीको चाहिँ 12 बजे पूजा हुन्छ है। अनि त्यसरी पूजा गर्ने विषयमा पूजा गर्दै गर्दै हुनुहुन्थ्यो, त्यसै गरिरहनु भएको थियो। मालीले फुल ल्याइरहेको थियो। अब एक दिनको कुरो हो, फुल टिप्न त्यो माली चाहिँ नि जङ्गलमा जाने काम गर्यो, हेर्नुहोस् त। अनि जङ्गलमा गइसकेपछि फुल टिपेर त ल्यायो बिचरा। अब बाटोमा पर्थ्यो उसको घर, उसकी पत्नी असाध्यै राम्री थिइन् है, असाध्यै राम्री उसकी पत्नी थिइन्, रूपमा राम्री थिइन्, शीलमा राम्री थिइन्, स्वभावमा राम्री थिइन्। मान्छेले सुन्दर यसरी भनिन्छ जसको मन पनि सुन्दर होस्, रूप पनि सुन्दर होस्, सबै कुरो सुन्दर होस् है, उसलाई सुन्दर भनिन्छ है।
मिक्सरै छैन, मिक्सरै छैन।
मान्छेमा चाहिँ रूपको घमण्ड हुन्छ, धनको।
यो जनजालैमा जब पुग्यो तिसा दाजुभाइको रिस, जब पुग्यो तिसा दाजुभाइको रिस, किन जन्म दियो मलाई, किन जन्म दियो मलाई हे आमा यो जनजालै।
मन हो।
गणछन् सहचारी शिव गणछन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भरे हरे। ओम जय जगदीश हरे। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा, प्रभुका दुई करमा। भूषण नाग विराजित, भूषण
नाग विराजित।
बागम्बर तनमा। ओम जय जगदीश हरे। सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा
चन्द्रकला।
कल
कल कल बचन हरदम गङ्गा पुण्य जला। ओम हर हर।
हरे। तीन नयन थरथरी ज्योति छ दिव्य सदा।
शिव ज्योति छ दिव्य सदा।
वाहन वृषभ मनोहर,
वाहन वृषभ मनोहर।
संगमा छन् गिरिजा। ओम जय जगदीश हरे। ब्रह्मा विष्णु महेश प्रभुका रूप सबै,
शिव प्रभुका रूप सबै।
सृष्टि स्थिति लय सब हुन्,
सृष्टि स्थिति लय सब हुन्।
जान्छन् पार तरी। ओम जय जगदीश हरे। सुर नर मुनि सब प्रभुकै नित दिन ध्यान गरी।
शिव निस दिन ध्यान गरी।
परमानन्द मगन भए,
परमानन्द मगन भए।
जान्छन् पार तरी। ओम हर हर महादेव। वेद पुराण चकित छन् प्रभुका
वर्णनमा, शिव प्रभुका
वर्णनमा। कण कण प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा।
व्यापक ओम हर हर।
जगदीश हरे। सच्चिदानन्द परात्पर दर्शन पार तरी, शिव दर्शन पार तरी। जय जय
जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ओम हर हर हर।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं
सदा वसन्तं हृदयारविन्दे भवं भवानी।
सहितं नमामि भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव मित्र द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव।
श्यामसुन्दर भगवानको वस्त्र जल घुमाइदिउँ यहाँ कानी पाप। अनि जब पुग्यो 40 जहान बच्चा पालिस, कमाइ ल्याउने छँदैछ झ्यालमा बसेर खालिस रे। जुन गलामा लगाएको सुनका सिक्री हुन्छ नि, त्यो पनि के पित्तल जस्तो देखिन्थ्यो अरे के, पुरै भिजेर पित्तल हो कि सुन त्यो पनि छुट्याउन गाह्रो थियो है। यस्तो अवस्थामा लौ त परमात्मा हातमा समाई समाई चाहिँ नि नाच्नु भगवान् गोपीन हरे कृष्णका पासमा। अनि त्यही गरिकन के भन्छन् भने लौ त प्रभु हे कृष्णजी, हामी आएका छौँ घरमा, घर छोडेर घरबार छोडेर धर्मलाई आफ्नो पतिलाई भन्दा बाहेकमा चाहिँ नि रातमा छोडेर अन्त गरेर रमाइलो गर्दा धर्म छाडाएर छ नि त। हामी धर्म छोडेर आयौँ किनभने यो तपाईँको भक्तिमा अन्त जान भक्तिमा आउन पाइन्छ, भक्तिमा घरबार छोड्न पाइयो तर अन्त संसारमा जान पाइएन। त्यस कारणले हामीले धर्मलाई पनि छोडेर आएका छौँ, केवल तपाईँ हुनुहुन्छ भनेर। हामी पनि त यहाँ एकादशी छ भनेर आएका हौँ नि है। अनि यति भइसकेपछि के भन्नुहुन्छ भने हे कृष्ण, हे मुरलीका धनी, जसले दही मखन चोरेर संसारलाई चाहिँ चोर्न सिकाउनु भयो। ब्रजे प्रसिद्ध नवनीत चौरम, ब्रजमा चाहिँ एकदम प्रसिद्ध, कसरी प्रसिद्ध हुनु भगवान् भनेदेखि नवनीत भनेको नौनी चोरेर चाहिँ भगवान् प्रसिद्ध हुनुभयो। गोपाङ्गनानाम यदुकोल चौरम, गोपीहरूका चाहिँ कपडा चोरेर पनि भगवान् प्रसिद्ध हुनुभयो। चोर्न सिकाउनु भएको छ नि भगवान्ले है। चोर्न भनेको अर्काको सम्पत्ति चोर्न सिकाएको होइन फेरि है। हो, अनि फेरि त्यसलाई गलत बुझ्नु हुँदैन। अनेक जन्मार्जित पाप चौरम, अनेकौँ जन्म जन्मका तपाईँ पापलाई चाहिँ चोर्ने काम पनि भगवान्ले गर्नुभएको छ है। यस्ता भगवान् चौराग्रगण्यम, जुन भगवान् चाहिँ चोर मध्येको सबभन्दा अग्रगण्य, चोरको सबभन्दा ठुलो चोर को भन्दा भगवान् कृष्ण है। यस्ता जुन भगवान् कृष्णलाई चाहिँ भेट्न जाँदाखेरि कस्तो भएछ भने एउटा ओठमा चाहिँ लाली लाउँदै थियो, उता बङ्सी बज्यो, अर्को ओठ खालिन्छ, कुदिहाल्यो है। आधी गाजल लगाएको आधी गाजल खालिन्छ, आँखा खालिन्छ। यहाँ तपाईँहरू कोही त्यसरी आउनु त छैन नि एकादशी छुट्यो भनेर चट्ट लाएर आउनुपर्छ है। श्यामसुन्दर भगवानको आधी आँखामा गाजल छ, आधी गाजल छैन। ल त्यो मात्रै भए त हुन्थ्यो, साडी लाउनु पाएको छैन, अहिलेको लेहेङ्गा जस्तो क्या लत्तर र पत्तर बढाउन केही चाहिँदै चाहिँदैन गुरुदेव। ओहो, एउटा लेहेङ्गा भन्ने हुँदो रहेछ क्या, त्यो पुरै म्याक्सी पुरै हुँदो रहेछ है, पुरै रोड बढाएर खतम है। त्यही पनि थेक्दिने अर्को चाहिन्छ त्यहाँ, कति गाह्रो छ, अर्काले थेक्दिने लुगा किन लाउने बेकार है है। अनि हामीले त साह्रै सजिलो, एउटा कुर्ता यसो भिरो है। अनि सारी लतार र पतार पारेर विचार तिनीहरूको त लेहेङ्गा अब के गर्दैन, त्यो साडीको त त्यो हालत रहेछ। श्यामसुन्दर भगवानको है। र हताश भनिन्छ कि कानमा लाग्यो बतास, अनि सानो स्वरले बोल्न बाबु के परेर हताश रे के। अनि जब पुग्यो 60, हातमा पऱ्यो लाठी, अब दुई गडाले ठाम ठाम यहाँबाट चाहिँ कति हिँडेर हिँडेको मान्छे अहिले चाहिँ नि ठिमी घरबाट चोकमा आउँदा स्कुटर चढ्नुपर्छ, दुई घोडाले नपुगेर अर्को चाहियो साथी है।
केमा छ सिम? अलिकति।
अनि जब पुग्यो 70 कुनातिर लत्तरी है, कुनामा एउटा कुनामा अब पेन्सन भइहाल्यो, भएको छोराछोरीलाई बाँडिहाल्यो, अब आफू कुनामा बस्यो, खाना त्यतै खायो, अनि सँगै खाइ खेली गरेका दौतरी कहाँ कतातिर भौतरे कतातिर भौतरे
छैन, त्यसैले त्यो गुरुको चाहिँ यहाँ ल्याउनु पर्यो क्या हो। केही छैन, न यसमा छ न। आहा हजुर,
है। अनि जब पुग्यो 80 मजेरीमा बसी, अब मलाई बाँच्ने मन छैन, जे गरे नि उल्टै उल्टै कुरो मात्रै भन्छन् कि 80 बजी बाँच्ने मनै लाग्दैन, ए बरु म त मर्छु, लिएन लेले नाति रसिका रसिको डोरी हो कुनामा, ठिक ठिक कोठाको त पूजा कोठाको भित्तामा पसी है, अँध्यारो कोठामा पसी। जब पुग्यो 80 मजेरीमा बसी, बाँच्ने मलाई मन छैन, लेले नाति रसी रे क्या। जब पुग्यो 90 हब्बे न कब्बे, जे भने नि उल्टै सुन्छन्, कस्तो अपहत्य। आफू एउटा कुरो भनिन्छ, छोरछोरी अर्कै कुरो सुन्छन्, त्यही पर्छ है। पर्छ पर्दैन आमा? के सुन्थे नि उनीहरूकै बुढीको सुन्दा फुर्सद छैन, हाम्रो के सुन्थे है। जे भने बोल्ने नि उल्टै सुन्छन्, के को अपहत्य हो है। जब पुग्यो 100 यमराजको भए, प्यारो लाग्ने शाखा सन्तान बाबु खै त कता गए, गए अब कता जहाँसुकै जाउँ, हामीले के मतलब, हामी चाहिँ एकादशी सुनेर अब त्यो जीवन सुधार्ने हो है त। श्रेताम देवदेवेश नारायण जगतपते स्तोतिम नाम धानेन कथैसे शोभा कथा। अब यो बताइनु भएको हो। एकादशी महात्मा हामी कति कथा वर्णन गर्दैछौँ त भनेदेखि अब बताउनुहुन्छ भगवान् श्रीकृष्ण, सोध्नुहुन्छ युधिष्ठिर महाराज, कथा हो भविष्य पुराणको हो। यसै कथामा हामीले धेरै कथा सुन्ने काम गरेका छौँ। योभन्दा पहिला हामीले हरिशनी कथा सुन्ने काम गरेका छौँ, हो कि होइन? ए होइन रे, कति जान्ने हुँदो रहेछ गाँठे? निर्जलाको कथा सुनेको होइन, कहाँ हो भने त? ए ए ए आउँदैछ। योभन्दा अगाडि हामीले निर्जलाको व्रत सुनेका थियौँ। कतिले पानी नखाइकन व्रत लिनुभयो है, सक्ने लिनुभयो, नसक्ने खाए पनि दोष लाग्दैन, किनभने हाम्रो शरीर त्यस्तै बनाएको छ, अहिलेको खानपान प्रकृति यस्तै छ। त्यसकारण निर्जला व्रत लिने काम गर्नुपर्छ। आफ्नो प्रेमले मनले लिनुभएको छ, या खाएर लिनुहोस् या नखाएर लिनुहोस्, यसको कुनै हिसाब किताब रहँदैन। केवल प्रेम चाहिँ चाहिन्छ, भगवान्लाई मन चाहिन्छ। यसरी व्रत लिने काम गर्नुभयो कतिले। त्यसरी यस्तै जुन निर्जलाको व्रत लिने काम गरियो। र आजको एकादशीको नाम चाहिँ के हो रे? योगिनी एकादशी। योगिनी भनेको जोगिनी है, सबैतिर जोगिनी। योगी यो भनेको हामी बुढो जे भन्थ्यौँ नि, हो त्यही जोगिनी हो। कहाँबाट जोगिनी? परिवारबाट जोगिनी, कुसङ्गतबाट जोगिनी, अरू व्यवहारबाट जोगिनी, हरेक कुरो छ नि। कसैले के भन्छन् भने ए रक्सी चुरोट खानु हुँदैन भन्छन्, आफूलाई नभइकन हुँदैन भन्छ, अर्को फेरि खाँदा राम्रो छैन भन्छन्, अब उसलाई नभई हुँदैन। हो त्यस्ताबाट जोगिनी, त्यसलाई भनिन्छ योगिनी एकादशी है। अब यहाँ को मान्छे कसरी जोगिया रहेछ त्यसको बारेमा सुन्ने चर्चा गर्ने काम गरिन्छ। त भगवान्ले के भन्नुभएको छ भनेदेखि व्रतनामोत्तमं राजन कथयामि तवाग्रत सर्वपापक्षयकरं मुक्ति मुक्ति प्रदायकम्। यो व्रत मध्येको सबभन्दा उत्तम व्रत हो आजको व्रत। अनि सबै किसिमका पापहरूलाई नष्ट पार्ने यो एकादशीको व्रत रहने काम गरेको छ। जुन व्रत गर्ने बित्तिकै के हुन्छ भने भुक्ति भनेको सम्पत्ति प्राप्त हुन्छ, मुक्ति भनेको चाहिँ संसारबाट चाहिँ मुक्त होइन्छ, बन्धनबाट मुक्त होइन्छ। हामीलाई बाँधेको छ नि त, मुक्त हुँदाखेरि मर्नु भने होइन, बन्धनबाट चाहिँ मुक्त भएको खुसी होइन्छ। अब कुनै मनमा चाहिँ शङ्का छैन, क्लेश छैन भने मुक्ति भइहाल्यो नि। मुक्ति दिने काम यो व्रतले गर्ने काम गर्छ। आषाढ महिनाको कृष्ण पक्षमा पर्ने यो पावन एकादशीको बारेमा, जुन एकादशीको नाम चाहिँ युधिष्ठिर, यसको नाम राखियो योगिनी। अनि योगिनी नाम गरेको व्रत छ। एकादशी व्रत चाहिँ कस्तो छ अरे भनेदेखि सारा पापलाई नाश गर्ने, यस लोकमा चाहिँ सुख भोग र मरेपछि मुक्ति दिने यो व्रतमा चाहिँ यो योगिनी नामको एकादशीको व्रत ठुला ठुला महापातक पापलाई नाश गर्ने खालको चाहिँ व्रत रहने काम गरेको छ। अनि संसार रूपी समुद्र, संसार रूपी भनेको संसारलाई चाहिँ भव सागर भन्छ। भव भनेको संसार, सागर भनेको यहाँ डुब्ने। कहिले काहीँ देखिन्छ नि, अहिले त ओहो खुब चलेको रहेछ मान्छे त, कोही कहाँ गएर फलाल्ने, कोही कहाँ गएर फलाल्ने। अस्ति एउटा तामाकोसीमा हेर्दा हेर्दै एउटी दिजन त्यत्तिकै गएर बगिन आफ्नो, यस्तो पनि छ। किनभने त्यो सागर रहेछ नि, त्यहाँ डुब्ने रहेछ नि। अब डुबेपछि दोलखातिरकै मान्छे गएका छन् भने अब यो सागरबाट डुब्ने, यो संसार हामी पनि डुबेका छौँ। अब जब डुबिन्छ, डुबिसकेपछि के हुन्छ भने बाहिरी वातावरणमा चाहिँ हामी रहन सक्दैनौँ, अनि हामी त्यो चाहिँ निर्लिप्त भएर डुब्ने काम गरेका छौँ। अब डुबिसकेपछि अब हाम्रो आँखाले देख्न पर्ने कुरो देख्दैन, कानले सुन्न पर्ने कुरो सुन्दैन। किन सुन्दैन भनेदेखि जुन हाम्रो कानले चाहिँ के सुन्न इच्छा गरेको छ भने अर्काको चर्चा परिचर्चा उपहास, अर्काको कुरा काट्न पाइयो भनेदेखि कस्तो मजाले सुन्न मन लाग्छ। 3जना 4जना जम्मा भएर अर्कालाई को कुरो चाहिँ काट्न यदि पाइयो भने कति आनन्द, त्यसमा बानी परेका कान छन् हाम्रा। त्यस कारण यो भनेको डुब्नु हो, यहाँ डुबिसकेका छौँ हामी। अब यसबाट चाहिँ तर्नको लागि कान थुन्न जान्न पर्यो, हामी जान्दैनौँ है। अनि अर्कालाई दुःख दिन पायो भने कति मजा आउँछ अर्कालाई चाहिँ, अनि नराम्रा दृश्यहरू हेर्न पाइयो भने पनि कति आनन्द आउँछ, निद्रा लाग्दैन। तर राम्रा कुरा हेर्न फिटिक्क मन लाग्दैन, कति गाह्रो छ।
त्यहीँबाट आएको छ नि।
कस्ता कस्ता कथा आउँछन् विभिन्न व्यक्तिहरूले चाहिँ, अब हाम्रै कथा युट्युबमा कति आइरहेछन्, अब त्यो कथा हामीले एकचोटि सर्च गरेर हेर्दैनौँ, छैनौँ। कस्ता हामीभन्दा विद्वानका कथा आइरहेछन्, त्यो पनि हामी हेर्न सक्दै हेर्दैनौँ। अब सांसारिक, अब हामी के चाहिँ सुन्न चाहन्छौँ, के चाहिँ हेर्छौँ भने ल सरकारी परिवर्तन हुँदैछ अरे, ल त्यो चाहिँ सुन्न कति मजा आउँछ हामीलाई। ल सरकार फलानाले छोड्यो रे, फलानाले बन्दैछ अरे भनेपछि ए को हुँदो रहेछ भनेर त्यति चाख लाग्छ हामीलाई। जोसुको हामीलाई के मतलब, हामीले त जसले दिए पनि सुशासन दिए पुगिगयो नि है, त्यो उनीहरूकै काम हो, हाम्रो के काम। त्यस कारण हामीले भनेको चाहिँ जोसुकै जहाँसुकै जाओस्, तर हामीलाई श्यामसुन्दर भगवानको। अनि यति भइसकेपछि हामी रमाउन जानेनौँ, हामीले क्रीडा, हामीले खेल्न जानेनौँ। जसरी गोपिनीहरूले भगवान् कृष्णको पासमा चाहिँ खेलेका थिए, कसरी मन्त्रमुग्ध भएका थिए भनेदेखि आहा, जब कृष्णको वंशी बज्थ्यो गोपिनीहरू चाहिँ नि लट्ठ पर्थे।
आएको छ।
कति ती कथा हामीले पहिले सुनिसकेका छौँ। एउटा सानो भजन यहाँ छ, नाच्न पनि मिल्छ, नाच्नु हो भने झन् मजा आउँछ, नत्र थोरै गाइदिन्छु है। श्यामसुन्दर भगवानको। हे हे हा हा हा। वृन्दावनको आँगनमा नाचे हाम्रा कृष्णले, वृन्दावनको आँगनमा नाचे हाम्रा कृष्णले, जामालाई फरारै पारेर, हो जामालाई फरारै पारेर, वृन्दावनको आँगनमा नाचे हाम्रा, खोइ कहाँ तबला खोइ। वृन्दावनको आँगनमा नाचे हाम्रा कृष्णले, जामालाई फरारै पारेर, हो जा। राजाको जागिर खाएको फुल टिपेर ल्याउने। अब राजाको काम कहिले जाला घाम भन्छ नि है, आफ्नो काम पऱ्यो भने ए मारा मार गरी गर्छन्, अर्का काम गर्यो भने एउटा चुरोट खाने फाल्ने, यति काम गर्ने, मजाले बस्ने है। अनि त्यही काम समय कटाउँदा होइन आखिर है। यसरी काम गर्नु। तपाईँ हामी कहिले काहीँ काहीँ जान्छौँ नि, प्रशासनतिर, मालपोततिर जान्छौँ, कहिले काहीँ यातायाततिर जान्छौँ। त्यहाँ गयो बेला चाहिँ नि खाजा खाने टाइम हुन्छ, मान्छे हुँदैन। कुर्दाको जात्रा कमसेकम हामीले त्यहाँ खाजा खुवाए त हुँदैन, त्यो पनि छैन। उनीहरू खानु जाँदैन, हामी चाहिँ हेरा हेरे, त्यस्तो अवस्था है। त्यसलाई भन्छ राजाको काम कहिले जाला काम है। त्यसो गर्नु हुँदैन, खान त पर्छ टाइम मिलाएर। अनि त्यति भइसकेपछि अब त्यसरी जब राजाको काम गरेको घरमा आएर श्रीमतीसँग लट्ठा भएर भुल्यो। अब ठ्याक्क फुल चढाउने बेला भयो राजाले कि शिवजीको मन्दिरमा फुल चढाउने बेला पनि 12 बजे कुबेरजी टक्क आउनुभयो उताबाट, ल चट्ट यहाँ फुल हुनुपर्ने, यहाँ के हुनुपर्ने। अब हामी पनि कहिले काहीँ भाउ खोज्छौँ नि, यहाँ यसो सफा रहन्छ भने खै गरे हुन्छ नि, हो त्यसरी चाहियो नि ठाउँमा त है। अनि यसो फुल हेरेको छैन, त्यो।
त्यो हेममाली कहाँ गयो भनेर सोध्ने काम गर्नुभयो कुबेरले। सबै थरर भए। अनि कसैले स्कुलतिर जुन गल्ती गर्दाखेरि कोही पनि बोलेन भनेदेखि जसले बोल्थ्यो तिम्रो सबैलाई पिट्छ हुन्छ, एउटाले भनिदिन्छ कि तिम्रो सबैको कारवाही, सबै कारवाहीको भागी हुन्छ, त्यो कहाँको भन भन्दाखेरि एउटाले भनिदिनु भयो, महाराज त्यो त फुल टिप्न गएको, उसकी पत्नी सुन्दर छिन्, त्यस कारणले उनकी पत्नीका पासमा चाहिँ त्यो चाहिँ रमाएर बसेको छ, यहाँ आउन बिर्सो। हेर्नुहोस् त कस्तो दैहिक सुख कस्तो हुँदो रहेछ, शारीरिक सुख कस्तो हुँदो रहेछ, समय गएको पत्तो भएन। तपाईँ हामीलाई पनि अलिकति सुख पायो भने हामीले समय गएको पत्तो हुँदैन हामीलाई है। आज पनि कति भइसक्यो होला फेरि है, समय गएको पत्तै हुँदैन। 3 बज्यो, 4 बज्यो, ए उजालेर छ। अनि त्यति भइसकेपछि त्यो हेममाली कहाँ गयो भनेर सोधेको त त्यो त पत्नीका पासमा भुल्यो महाराज आएन। हेर्नुहोस् त, सुखमा भुले चाहिँ पछि मान्छे भुल्दो रहेछ, मात्तिँदो रहेछ। अनि ए त्यसलाई तुरन्त लिएर आओ भनिदिनु भयो। ऊ पत्नीका साथमा क्रीडा गरिरहेको थियो, पालेर आउने काम गरे, लिएर आउने काम गरे। अब त अब डर भयो त, त्यहाँबाट पत्नी सुखमा उसले डर थिएन। अब त्यहाँबाट छोडेर आइसकेपछि त अब राजाको हामी पनि कहिलेकाहीँ बङ्क गर्छौँ नि है, अफिस बङ्क गर्छौँ, स्कुल बङ्क गर्छौँ, कलेज बङ्क गर्छौँ। त्यसरी बङ्क गर्दाखेरि पछि अब त्यहाँ पुग्दा अब त्यहाँ सामना चाहिँ कसरी गऱ्यो भने चाहिँ डर हुन्छ क्या पछि, पहिला भाग्न डर हुँदैन, अब त्यहाँबाट फेरि सामना कसरी गर्ने त्यो चाहिँ डर हुन्छ। कहिलेकाहीँ छड्के पनि परिन्छ, दुनियाँ हुन्छ नि है। हाम्रो दिदी पर्नु पऱ्यो भने छड्के पनि कहिले पऱ्यो भने है हो, यस्तो धर्माती मान्छे त टाइममा पुगिहाल्नुहुन्छ नि है। श्यामसुन्दर भगवानको हो। अनि यसरी भङ्ग गरी जुन त्यो उसले चाहिँ त्यो बङ्क गरेको भाग्यो, भागिसकेपछि अब पछि आउँदाखेरि त अब पालेर समातेर लिएर अब थर्र पऱ्यो। ओहो अब मार्ने राजाले, महाराज मलाई माफ गर्नुहोस् म भुलेँ भनेको। ए राजाको जागिर खाइसकेपछि अर्काको नुन खाएर खाएको व्यक्ति, अर्काको जागिर खाएको व्यक्तिले के हुनुपर्छ भनेदेखि टाइममा भएन भनेदेखि गाली खान्छ है। अब यहाँ एकादशीमा आउँछु भनेर मैले भने पछि आउँदिनँ, अहिले 1 बजेपछि म आउनु मिलेन भन्यो भने गाली गर्नु न तपाईँहरूले, कस्ता गुरु त हामी चाहिँ किन आउँथ्यौँ पानीमा है, अब यतिखेर गुरु खोज्न कहाँ जाने पर्छ नि हो। त्यस्तै अब हजुर पनि आउनुबाट म गाली गर्छु फेरि, मलाई चाहिँ ल्याउने हजुर चाहिँ नआउने हो पनि भन्छु। त्यस कारणले हजुर हुनुहुन्छ र त म छु, हो कि होइन? त्यसै कारणले अब महाराज भनेको त ए तैँले राजाको नुन खाएर राजाको जागिर गरेर त जागिरमा समयमा उपस्थित नहुने, त चाहिँ पत्नी क्रीडा पत्नी सुखमा चाहिँ त लिप्त भएर लाग्यो, तँलाई त्यो देहको चाहिँ माया लाग्छ, शारीरिक सुख त देहको सुख त हो नि है। त्यस कारण त्यो देहको माया रहेछ तँलाई, त्यस कारणले तेरो शरीर चाहिँ के होस् रे भनेदेखि चित्रकुष्ठी भनेको दुबी लाग्यो भनेर श्राप दिनुभयो। चित्रकुष्ठी भनेको दुबी, तेरो शरीर पुरै सेतो होस्, दुबी लाग्ने काम गरोस् भनेर श्राप दिनुभयो। र दुबी लागेपछि त यहाँ पनि नबस, त्यो त कैलाशको काम कुरो थियो, त यहाँ पनि नबस, अलकापुरीको कुरो थियो, त यहाँ नबस भनेर भनिसकेपछि त्यहाँबाट पतन हुने काम गर्यो, सिधै झऱ्यो नि मर्त्यमण्डलमा। हेर्नुहोस् त, ठुला मान्छेले ठुलै कारवाही गर्छन्, सानाले सानै कारवाही गर्छन्। तपाईँ हामीले भने माफ दिनु सक्छ, तर अर्को ठुला त्यो पदमा बसेर मान्छे माफ दिँदैनन्, स्पष्टीकरण खोज्छ, के खोज्छ, आफूलाई केही नसोध्दै हुन्थ्यो भने चाहिँ उसले जम्मै सोध्छ है। त्यस कारणले अब उसलाई चाहिँ तजा पतन हुनु पर्यो भनेर श्राप दिने काम गर्नुभयो। अब त्यति भइसकेपछि लौ त भनेर त्यो पतन हुने काम गर्यो। पतन भइसकेपछि अनि अब खान केही पाएन, शरीरमा खान केही हुँदैन, भोक लाग्छ खान केही पाइँदैन। तपाईँ हामीलाई अहिले पनि हुन्छ नि, डायबिटिज भयो भने मिठो मिठो खानु लाग्छ, खान हुँदैन, कुहिएका च्याख्ला खानुपर्छ है। त्यस कारणले म त जताउने जानु भन्ने सोचेको छु, भयो भने पनि भएपछि डायबिटिज छ भनिहाल्दो त घरकाले खान दिँदैन, तर छोराएर बस्ने घरे है है। श्यामसुन्दर भगवानको हो। अनि अब खानामा त खान पाइँदैन, कस्तो अवस्था छ। अब त्यसलाई पनि शरीरभरि पुरै टट्टाउने रोग, सेतो श्वेत कुष्ठी भन्छ त्यो रोग लागेको छ, उसले खान पाउँदैन केही पनि, बडो गाह्रो भयो उसलाई। अनि त्यसै भोक भोकै डुलिरहेको थियो। एक समयको कुरो हो, मार्कण्डे नाम गरेका ऋषिलाई एउटा जङ्गलमा भेट्ने काम गर्यो त्यसले। अनि ब्राह्मणलाई भेटेपछि नमस्कार गर्नुपर्छ, केही उपाय पाइन्छ कि, मेरो कल्याणको केही उपाय हुन्छ कि भनेर नमस्कार गर्नु पर्यो है। उसले पनि नमस्कार गर्ने काम गर्यो। अनि ब्राह्मणले मार्कण्डे नाम गरेका ऋषिले भन्नुभयो, ए तिमी किन चाहिँ यसरी बिचास भएर हिँडेका छौ, के भयो तिमीलाई?
भन्दा उसले भन्ने काम गर्यो, मैले कुबेर नाम गरेका राजाको कुबेरको चाहिँ अफिसमा जागिर खाएको थिएँ कि फुल टिप्ने माली भन्छ के भन्छ है, फुल टिप्ने जागिर खाएको थिएँ। त्यो फुल टिप्ने जागिरमा चाहिँ नि मैले भगवान् शिवजीको पूजा गर्नलाई समयमा फुल नपुर्याएको कारणले अब मेरो यो हालत भयो। हेर्नुहोस् त, तपाईँ हामीले पनि सङ्कल्प गरेको कुरो चाहिँ पुर्याउन सकिएन भनेदेखि गाह्रो पर्छ। त्यस कारण चाहिँ सक्ने मात्रै सङ्कल्प गर्नुपर्छ। म यति गर्छु, म यसो गर्छु मात्रै सङ्कल्प गर्नुहोस्, बोलेपछि पुर्याउनै पर्छ। त भगवान् विष्णुले सुदर्शन चक्र त्यसै प्राप्त गर्नुभएको होइन, किनभने भगवान् विष्णुको 1008वटा कमलको फुलले चाहिँ विष्णुले चाहिँ शिवजीको पूजा गर्थे। अब शिवजी विचार गर्नु, यता विष्णु यिनलाई पनि छक्के झुक्क्याउनु पर्यो, कसरी पुरा गर्ने? यिनको 1008 सङ्कल्प चाहिँ 1008 कमलको चाहिँ फुल चढाउने सङ्कल्प छ, एउटा कमलको फुल चाहिँ म लुकाइदिनु पर्यो। अब के गर्दा चाहिँ हेरौँ। अब पूजामा बसेपछि तयारी गरेर सबै कुरो सामग्री तयारी भएपछि मात्र पूजा सुरु गर्नुपर्छ, पछि थप्न पाइँदैन, गाह्रो छ त्यहाँनिर, त्यहाँबाट उठ्न पाइँदैन। अर्कालाई ले भन्नु भने हामी पनि सजिलो छ, ले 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 श्राद्ध गरेर बस्छ बाउ चाहिँ छोरालाई ए त्यहाँ गएर बालुवा ले ले भनेर अराउँछ, होइन, आफै ल्याएर बस्नुपर्छ है, त्यस्तो होइन नि। ए बालुवा ले ले भन्छ, त्यो खै के के ले ले भन्छ, सबै सामग्री तयारी गरेर चाहिँ कार्य गरेर बस्नुपर्छ। अब विष्णु भगवान्ले 1008 कमल चढाउँछु भनेर चाहिँ नि पूजामा बसेको, एउटा कमल चोर दिनुभयो भगवान् शिवजीले। के गर्नु त्यसले हेर्नु त विष्णुले भनेर चोर दिनुभयो, के परीक्षा लिनुभएको। अब पुर्याउँदै जानुभयो, ओम त्र्यम्बकाय नमः, ओम शेखराय नमः, शशेखराय नमः भन्दै भन्दै चढाउँदै जानुभयो कमल। 1007वटा भयो, एउटा कमल छैन। अब चढा ठाउँमा भन्छ नि त्यहाँ पनि कमल पुग्दैन, एउटा नाम बढी छ। अब 1008 चढाउनु सङ्कल्प गरेको छ, अब के गर्ने? अब त्यहाँबाट उठ्न हुँदैन, भगवान् विष्णु कसले कमल ल्याइदिन्थ्यो र, त्यहाँ उठ्न मिलेन। अब कमल भनेको चाहिँ के भने हाम्रो हेर्ने नयन हो है। भगवान्ले विचार गर्नुभयो, आफ्नै आँखा झिकेर चाहिँ नि भगवान्लाई चाहिँ एउटा कमल पुरा गरिदिनु भयो। त्यसैले भगवान्को नाम कमला नयन। भगवान्को आँखा पनि कमल जतिकै छ हो।
कमल नयनम।
अनि उनी भगवान्ले आफ्नो आँखा झिकेर चढाइसकेपछि भगवान् शङ्कर प्रसन्न हुने काम गर्नुभयो। हे विष्णु, तिम्रो त्यो त्याग देखेर म प्रसन्न भएँ, अब तिमीलाई कुनै आपत पर्दा केही पर्दाखेरि तिमीलाई चाहिँ रक्षा गर्ने, तिमीलाई चाहिँ हतियार एउटा म दिन्छु भनेर भगवान् शिवजीले चाहिँ विष्णु भगवान्ले सुदर्शन चक्र दिनुभएको हो। त्यो आँखा भनेको चाहिँ आँखा झिकेर चढाउनुपर्छ भन्ने आशय बुझ्ने होइन कि सङ्कल्प गरेको कुरो पुरा गर्दाखेरि जसरी जुन हालतले पुरा गर्दाखेरि भगवान्ले चाहिँ हामीलाई चाहिँ साथ दिनुहुन्छ, सहयोग दिनुहुन्छ है। अब त्यही कमल भगवान्ले चाहिँ आफ्नो आँखा झिकेर अर्पण गरेको कारणले उहाँले सुदर्शन चक्र प्राप्त गर्ने काम गर्नुभयो। तिमीले जुन बेला जाम बोलायो नि यो चक्र त्यहीँ आइपुग्छ, यति ताकतदार चक्र छ, यो बिजुलीभन्दा नि त छिटो छ, घामको किरणभन्दा नि छिटो छ, यो चक्र आइपुग्छ भनेर भगवान्ले भनिदिनु भयो। र त्यसरी जुन उनी भगवान् विष्णुको चाहिँ व्रत पुरा भएको छ आज। त्यो हेमा मालीलाई पनि जुन मार्कण्ड नाम गरेका ऋषिले के भनिदिनु भयो भनेदेखि तिमीले के दुःख पायो भन्दाखेरि म यसरी चाहिँ कुबेरको चाहिँ सेवक थिएँ, मैले राजा कुबेरको ड्युटी गर्दाखेरि त्यो पत्नी सुखमा अफिस छोडेर म घर बसेर चाहिँ स्त्री क्रीडामा चाहिँ म चाहिँ लिप्त भएर लागेको कारणले यो दुःख पाउने काम गरेँ प्रभु भन्दाखेरि लौ त तिमीले एकादशीको व्रत लियौ भनेदेखि तिम्रो मनोकाङ्क्षा पुरा हुन्छ। त्यो पनि योगिनी एकादशी, आजका 2, 4, 3 दिनमा एकादशीको व्रत आउँछन्। त्यो एकादशीको व्रत योगिनी नाम गरेको एकादशी तिम्रो व्रत तिमीले ल्याऊ भनेदेखि तिम्रो सबै पुष्टि पनि नष्ट हुन्छ, त्यो श्राप पनि तिमी मोचन हुन्छौ र तिमीले पहिलाकै जस्तो आफ्नो जीवन सुधार्न सक्छौ अथवा तिमी मुक्ति हुन्छौ भनेर भनिदिनु भयो। लौ त हे प्रभु मलाई चाहिँदैन यो जिन्दगी, किन चाहिँदैन भन्नुहुन्छ भनेदेखि त एकचोटि गल्ती गर्दाखेरि पत्नीका पासमा क्रीडा गरेर बसेँ, घरमा बसेँ, एकचोटि चाहिँ मैले गल्ती गर्दाखेरि मेरो जीवनै नष्ट हुने गरी चाहिँ संसारबाट श्राप प्राप्त हुन्छ भने त्यस्तो जागिर किन खानु पर्यो है? जिन्दगीभरि 19 वर्ष 19 वर्ष चाहिँ नि 9 महिना 29 दिन तपाईँले दुःख, 11 महिना 29 दिन दुःख गर्नुहुन्छ अफिसमा। 20औँ वर्षको दिन तपाईँ चाहिँ जुन त्यहाँबाट रिटायर हुँदै हुनुहुन्छ, 19 वर्ष 11 महिना 29औं दिनको दिन चाहिँ नि तपाईँ छड्केमा पर्नु भने तपाईँ जिन्दगीभरिको कमाइ स्वाहा हुन्छ। यस्तो जागिर किन खान पर्यो है? त्यस कारणले मलाई यस्तो जीवन चाहिँदैन प्रभु, म त भगवान्को चरणमा पर्न पाऊँ भन्ने काम गरौँ। मार्कण्डेयले लौ त हुन्छ तथास्तु। उता ब्राह्मण मार्कण्डेय त शक्तिशाली ब्राह्मण अष्टचिरञ्जीवी हुनुहुन्थ्यो, चिरञ्जीवी हुनुहुन्थ्यो। त मार्कण्डेय कसरी चिरञ्जीवी बन्नुभयो त भनेदेखि मृकण्डुका छोरा मार्कण्डेय जन्मिनुभयो। उनको आयु थियो 12 वर्ष। अब त्यो कुराले बाबुआमालाई पिर पऱ्यो भने त बाबुआमाको पिरलाई चाहिँ मुक्त गरिदिने छोराको कर्तव्य हो। उनले विचार गर्नु भगवान् शिवजीको मृत्युञ्जयको चाहिँ ध्यान गर्नुभयो। मृत्युञ्जय भगवान् शिवजी खुसी हुने काम गर्नुभयो। वरदान दिनुहोस् मलाई चिरञ्जीवी चिरञ्जीवी भनेर चाहिँ आशीर्वाद दिनुहोस् भनेर भन्नुभयो। अब यसो हेरेको चिरञ्जीवी त छैन। अब पार्वतीले भनिदिनु भयो तिमी चिरञ्जीवी नै हुनु परोस्, किनभने तिमीले भगवान् मृत्युञ्जयको चाहिँ व्रत गरेका छौ, तिमीले अब मर्नु पर्दैन, सप्त कल्पान्त जीवन 7 कल्पसम्म तिमी मर्नु पर्दैन भनेर वरदान त्यस्ता व्यक्ति हुनुहुन्थ्यो मार्कण्डेय ऋषि। उनले चाहिँ उपाय दिनुभयो, तिमीले योगिनी एकादशीको व्रत गर्यो भनेदेखि तिम्रो कल्याण हुन्छ भनेर भनेको कारणले आज ती मार्कण्डेय नामका जुन ती